संयोजक नारायण दाहाल, उपसंयोजक सुरेश सुवेदी पछि। समितिमा दुवै पार्टीका गरी 125 जनाका दरले 250 सदस्य रहने र 35 सदस्यीय सचिवालय समिति गठन गरी 3 दिनभित्र क्षेत्र प्रधान कमिटी गठन गरिनेछ। क्षेत्रहरू जुन पार्टीको उम्मेद्वार हो उहाँकै पार्टीको तर्फ नेतृत्व गर्ने र अर्को पार्टीको नेता अध्यक्ष वा इन्चार्ज संयोजक वडा स्तरीय निर्वाचन परिचालन कमिटी गठन गर्न नेकपा एमालेको तर्फबाट कमरेड ईश्वरी भट्टराई नेकपा माओवादी केन्द्र, कृष्ण भक्त पोखरेल ज्ञानु बस्नेत नेकपा माओवादी केन्द्रको तर्फबाट। यो संयोजन समितिको बैठकमा चाहिँ शीर्ष नेताहरूलाई पनि आमन्त्रण गर्ने निर्णय भएको छ। भरतपुर महानगरपालिका वडा नम्बर 10 स्थित र्याली सहित गेस्ट हाउस चौरमा चुनावी सभा गरिनेछ। पुष्पकमल दाहाल प्रचण्डको प्रमुख आतिथ्यता र नेकपा एमाले स्थायी कमिटिका सदस्य विशिष्ट आतिथ्यतामा उक्त सभा हुनेछ। कृष्ण भक्त पोखरेल माओवादी केन्द्र चितवन पत्रकारहरूको लागि
हामीले यो दायाँ बायाँ भन्ने छैन। पाण्डे क्षेत्र नम्बर 2 मा कृष्ण पोखरेल, कृष्ण भक्त पोखरेल र क्षेत्र नम्बर 3 मा कमरेड पुष्पकमल दाहाल प्रचण्डजीको चाहिँ निश्चित भइसकेको छ। बाँकी हामीले भोलि नै यो आमसभा चाहिँ हामीले राख्छौँ। उम्मेदवारी दर्ता गरिसकेपछि त्यही स्थानमा हामीले सबै उम्मेदवारकोलाई त्यहाँ उपस्थित पनि गराउँछौँ र त्यहीँनिर यहाँको बिचमा प्रस्तुत गर्नेछौँ। प्राविधिक कारणले गर्दाखेरि त्यो भएको छ, अरू कारणले केही होइन। अरू कुरा सबै टुङ्गिसकेको छ आपसमा। प्राविधिक केही कारणहरू छन्, त्यस कारणले अहिले नाम प्रस्तुत गर्नु त्यति उपयुक्त हुँदैन। त्यो पत्रहरू आउनु पर्यो नि यहाँ, त्यो सम्बन्धित ठाउँबाट आजै लिएर आउनुहुन्छ, साँझसम्ममा लिएर आउनुहुन्छ, भोलि दर्ता हुन्छ।
त्यसै गरी नेकपा माओवादी केन्द्र।